हेलो साथीहरू, सम्पूर्णमा शुभ प्रभात। यतिखेर हामी दैलेख जिल्लाको महाबु गाउँपालिका वार्ड नम्बर 4 होइन, वार्ड नम्बर 4 यो गीताचौरबाट, गीताचौरको यो कुन ठाउँ हो भनेपछि शिवालयमा जान लाग्छौँ।
4 गीता चौर
शिवालय पछाडिको डाँडो चाहिँ देख्न सकिन्छ।
शिवालय मन्दिर जाने बाटोमा हामी जाँदैछौँ।
शिवालय मन्दिरमा के कस्तो छ तपाईँहरूलाई देखाउन गइरहेको छु आज। म छु र मेरो साथमा हुनुहुन्छ मेरो भिनाजु, अनि हामी छौँ यतिखेर
हामी छौँ ल, हामी आफ्नो यात्रातिर लागिरहेछौँ होइन।
आफ्नो यात्रामा चाहिँ जारी छौँ। अब यस पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस् तपाईँ, यो देख्न सकिन्छ, यो गीताचौरको एरिया हो। यो उता उता देखिन्छ, यताको देखियो गीताचौर यो है। ल यस पछाडि अब अगाडि अब यो शिवालय, यहाँ शिवालयमा विशेष के छ अरे, यहाँ कस्तो छ यहाँ?
हामी चाहिँ शिवालय मन्दिर भन्ने ठाउँमा आज घुम्न जाँदैछौँ। यहाँ चाहिँ अब शिवको मन्दिर हो खासमा त। यहाँ चाहिँ माताहरू बस्नुहुन्छ, प्रायः जसो माताहरूको वासस्थान छ यहाँ। अनि यहाँ चाहिँ विस्तार भइसकेको छ, पहिलाभन्दा चाहिँ धेरै विस्तार भइसकेको छ र विस्तार हुने क्रममा पनि छ।
यो डाँडो पनि अलि अनौठो खालको डाँडो रहेछ देख्नु।
खासै अब त्यस्तो विस्तार त छैन, र विस्तार हुने क्रममा पनि छ। देश राम्रो छ तीर्थयात्राको लागि होइन, धार्मिक तीर्थस्थलको लागि एकदम धेरै राम्रो राम्रो ठाउँ हो यो भनेको। त्यसैले हाम्रो रविन्द्र
8 बजे होइन, घाँसका भारीहरू लिएर आइसक्नु भएको छ।
सरलाई आज हामी शिवालयको यो तीर्थयात्रामा हामी यसो न दर्शन
झोलुङ्गे पुल चाहिँ दामी रहेछ होइन।
गर्नको लागि यो बिहानको शुभ सन्ध्यामा हामी अगाडि बढिरहेका छौँ।
अब हामी अगाडि गइरहेको छौँ। बाटो चाहिँ अलि व्यवस्थित छैन रहेछ, देख्न सक्नुहुन्छ। बाटो व्यवस्थित नभए पनि ठाउँ चाहिँ दामी रहेछ। टक्क डाँडामा चाहिँ तल खोलै खोला, यतापट्टि खोला नि खोला छेउछेउ तल खोलाकोतिर फाँट, अनि यतातिर टक्क झोलुङ्गे पुल, अनि त्यस्तै गरी यता देख्न सकिन्छ। भर्खर घाम आइरहेछ उतापट्टि। र अब हामी शिवालयनिर लगभग लगभग प्रवेश गर्दैछौँ यहाँनिर। त्यहाँबाट चाहिँ टक्क बाटो पनि बनाएर रहेछ ठ्याक्कै होइन।
हाम्रो चाहिँ धेरैजसो माताहरूको वासस्थान छ क्या यहाँ, महिला माताहरूको।
माताहरूको वासस्थान छ, महिला माताहरू ए हो।
यो साइडभन्दा उता साइड पनि धेरै तल तलसम्म।
ल अब हामी यहाँको गेटमा पुगिसकेका छौँ। यो हाम्रो गेट मानौँ, त्यहाँनिर देख्न सकिन्छ कस्तो दामी। यो के हो खै यार, यो के हो, यो स्ट्रक्चर छ एउटा होइन, यो 4-5 कुना भएको स्ट्रक्चर छ।
यो चाहिँ को होला,
यसलाई के भन्छ यो थाहा भएन, देवलहरू हो अरे भन्नुहुन्छ उहाँले।
देवल होला, देवल।
टक्क अब सिडी छ हेर्नुहोस् त, दामी सिडी बनाइरहेछ। बनाएर रेलिङको साथमा चाहिँ टक्क हामी भित्र गयौँ, प्रवेश गऱ्यौँ।
पाँच भाइ पाण्डवले बनाउनु भएको देवल हो जस्तो लाग्छ मलाई।
यहाँनिर दामी सेतो फुल, यो पाँचै पाण्डवले बनाएको देवल हो र यो
यो बनावटी हो कि हो जस्तो छ, तर बनावटी नै हो कि क्या हो
घर हो कि हो, यो
यो चाहिँ त्यस्तै भनौँ न।
घरै हो। खाना खान लाग्नु भएको छ?
गुरुजीहरू बस्नुहुन्छ यहाँ।
गुरुहरू बस्नु, गुरु हो हजुर, गुरु हो।
उहाँले अलि अब
उहाँ चाहिँ अलि ज्येष्ठ नागरिक सेवा समिति पनि रहेछ।
भएको कारणले गर्दा अलि कान सुन्नु नहुने रहेनछ।
ल ठाउँ चाहिँ राम्रै बनाएर रहेछ, जे होस् यतिको बनाए पनि।
यहाँ चाहिँ फेरि जारचा पनि लाग्छ।
ठिक छ। यहाँ चाहिँ बेलौती, यो के हो कहाँ, ए आँप होइन, आँप बेलौती। अनि अरू के छ यहाँ पाइने, यस्तै यस्तै पाइँदो रहेछ फलफुलहरू।
पिपल छ माथितिर, बर पिपल।
अनि अब यो उकालो आयो, हामी टक्क उकालो हिँड्नुहोस् न अगाडि। ल फन्कियो, घुम्यो घुम्यो, यस। ल ल ल हेर्नुहोस्, ज्येष्ठ नागरिक सेवा समिति महाबु गाउँपालिका 4 गीताचौर दैलेख 2075 सालमा चाहिँ बनाएको रहेछ महाबु गाउँपालिकाले। महाबु गाउँपालिका अध्यक्ष जङ्गबहादुर साईको पालामा भएको रहेछ यो चाहिँ है। अहिले पनि उठाइनै हुन्, पहिला अध्यक्ष थिए तिनी। यो चाहिँ ज्येष्ठ नागरिकको लागि चाहिँ सेवा कक्ष बनाइएको रहेछ यहाँनिर। अब फेरि देख्न सक्नुहुन्छ।
हामी उकालो हिँड्ने क्रममा छौँ।
ल अब उकालो हिँड्दैछु म पनि।
ल सर, वाउ दामी छ है सिन,
यस्तै छ, दामी छ सिन, यतापट्टि देख्न सकिन्छ ब्याकग्राउन्डमा। यो पछाडिको पार्ट हेर्नुहोस्, यो अगाडि ट्याक्क देखाइरहेको छु। यहाँभन्दा चाहिँ उतापट्टिको गीताचौर झनै दामी छ, एकदम बवाल छ।
दामी छ, एकदम दामी छ, बबाल छ होइन।
यतिखेर अब हामी पिपलको बोटमा पुगिसकेका छौँ।
लगभग लगभग थोरै छ अब मन्दिरमा प्रवेश गर्नलाई। अनि टक्क पिपलको वरिपरि बस्ने बनाएर चिटिक्क पारेर पूजासुजा गरेर राखेको रहेछ। अनि डाँडै डाँडामा जाने सिँढीहरू पनि राम्रै रहेछ। त्यस पछाडि अनि हाम्रो भिनाजु कुद्दै हुनुहुन्छ मस्तले गर्लफ्रेन्डको यादमा।
कस्तो आनन्द छ कि, आनन्द फिल आइरहेछ।
यतिखेर
वाउ, सो
एकदम ह्याप्पी हुनुहुन्छ उहाँ चाहिँ।
नमस्कार
नमस्कार गुरुजी, आराम हुनुहुन्छ?
कहाँ बाबु घर?
हजुर। हाम्रो घर यहीँ हो, मासतिर काली।
कालीकोट हो, कालीकोट उहाँको माथि हो मेरो कालीकोट।
यहाँको कहाँ
हाम्रो यहाँ कोटो डाँडा काशीकान्त।
हो?
हजुर।
कहाँ बाबुको कालीको
कालीकोट शुभकालिका।
हो? ल ल ल,
के छ यहाँ विशेष, के छ यहाँ शिवालयमा?
के छ? जे होस् भइगयो देखिएला।
ए
तपाईँ भनिदिनु न, यसो केही बनाइरहेको छु, फेरि मान्छेहरू आउँछन् के घुम्न, अनि के छ यहाँको विशेष भनिदिएपछि गुरुजीले ठिक हुन्छ, राम्रो हुन्छ।
अँ अँ ठिकै छ बा, त्यही जाऊ हेर, जे जे छ हेर, त्यो जुत्ता चप्पल बल्छ राख्नु बाबु है।
हस् हस् हजुर।
ल ल ल, गुरुजीलाई सोधेको जे जे छ हेर। अरे
गुरुजी त हुनुहुन्न, उहाँ चाहिँ माता हुनुहुन्छ कि, माता कुटीमा
माता माता हो र लेडिज हो है?
बस्ने माता हुनुहुन्छ। लेडिज माता।
हो र, म त गुरुजी बनाइरहेको थिएँ त।
गुरुजी भन्नुभएको थियो हजुरले। हामीले जुत्ताहरू चाहिँ यहाँ
यो मन्दिरको लागत बनाएको कति रहेछ त हौ?
जुत्ताहरूलाई चाहिँ यहाँ बाहिर खोल्नु पर्दो रहेछ।
26 लाखमा बनाएर रहेछ लगभग। यो डिभिजन वन कार्यालय 14, 1,04,000 हो क्या हौ? होइन यार,
ल आउनुहोस् हजुर।
14 लाख रुपियाँ त्यहाँबाट डिभिजन वन कार्यालयबाट हालेर रहेछ। अब हामी जुत्ता सुत्ता खोलेर चाहिँ मासतिर गइजान्छौँ। अब यहाँनिर शिवालय मन्दिर,
मागेको जे पनि मिल्छ अरे के, यहाँ चाहिँ मागेको बल जे पनि मिल्छ अरे होइन।
शिवालय मन्दिरमा हामी पुगिसकेका छौँ। शिवालय मन्दिरको गेट देख्न सकिन्छ, यस्तो रहेको छ शिवालय मन्दिरको गेट। शिवालय मन्दिरमा 1 2 3 4 5वटा यस्तो खालको हुँदो रहेछ, यसरी बनाएको शिवालयको त्रिशूल।
राम्रो छ, एकदम धेरै राम्रो छ। देवी देवताहरूको चाहिँ
यो चाहिँ त्रिशूल छ, यतापट्टि टक्क यस्तो खालको छ गेटमा चाहिँ। अब यो चाहिँ शिवजीको नन्दी होइन, नन्दी बैल, नन्दी ख्यास, आँखा यत्रो रहेछ, सिङ रहेछ, आहा बवाल छ ल।
मन्दिर
यस्तो खालको बनाएर रहेछन् है। पुच्छर पनि फरक्क फर्काएको रहेछ फेरि पुच्छर
एकदम राम्रो छ। यहाँ साइड पनि छ, एकदम बस्नु वातावरण
एउटा यहाँनिर रहेछ, अनि एउटा चाहिँ यतातिर। ढुङ्गामा गणेशको मूर्ति, ढुङ्गामा भएको गणेशको मूर्ति हेर्नुहोस् कस्तो दामी छ तरिकाले कुदाएको, तर आँखा चाहिँ बनाउन बिर्सिनु भएछ है।
ठिक छ।
अनि त्यति भए पनि अर्को नन्दी यता बसिराख्नु रक्सिया यता।
हाम्रो
यस टक्क लाएर खुरसुर सहित मस्तले, ज्वरो पनि डेन्जर रहेछ है, यस्तो देख्न सकिन्छ। यो चाहिँ
भित्रको ब्याक साइड देखाउनु।
अब भित्रपट्टि के छ त हेरौँ है हामी। यहाँ भित्रमा त ढोक गरेर टक्क लाएर भित्र अलि देखिएन है। यहाँ गणेशको मन्दिर, शिवजी, त्यसपछि अरू के छ, यस्तो यस्तो रहेछ है। अब उहाँ चाहिँ गणेश, यतापट्टि शिव, पार्वतीज्यू त यहाँ हुनुहुन्न रहेछ, सायद पार्वतीज्यू अलग्गिएपछिको फोटो हुनुपर्छ यो चाहिँ। टक्क देख्न सकिरहेछ, यस्तो खालको छ। अब यसको पछाडिपट्टि के छ त हामी हेरौँ है पछाडिपट्टि। अब यहाँ पुरै यस्तो खालको वरिपरि यो डिजाइनले यहाँ पाण्डवको ढुङ्गाहरू पनि राखेको रहेछ, अलिअलि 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 पाण्डवको ढुङ्गा सहित।
This is back side.
अनि त्यहाँबाट चाहिँ फोहोर पानी हो कि के हो यो, खासमा के आउँछ यता, यस्तो खालको रहेछ।
यो साइड चाहिँ माताहरू बस्नुहुन्छ।
अब यहाँ तल माताहरू बस्नुहुन्छ अरे, कतिवटा माता हुनुहुन्छ यहाँ।
हुनुहुन्छ, धेरै हुनुहुन्छ, लगभग 8-10 वटा हुनुहुन्छ होला।
अब त्यस पछाडि यतापट्टिको साइडमा पनि के देखियो त यहाँ, वाउ देख्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यो के के देखिए है, थाहा छैन यो के कस्तो आकृति त के डेन्जर रहेछ। मूर्तिहरू रहेछन्, यस्तो खालको रहेछ है मूर्तिहरू। अब त्यहाँबाट हामी अब यता तलतिर लागौँ ल एकछिन।
यता
तलतिर के छ, घर हो यो?
घर माताहरू बस्ने
यताबाट तलतिर माताहरू बस्ने घरहरू रहेछन्, माताहरूको व्यवस्थाको लागि बनाइएको घर अरे। अब यहाँबाट चाहिँ हामी जाउँ। यहाँबाट गएपछि यसरी यसरी यहाँ धारा पनि देखियो एउटा, टक्क यस्तो जङ्गल जङ्गल डाँडो छ, डाँडामाथि जङ्गल छ होइन, जङ्गलको बिचमा चाहिँ शिवालयको मन्दिर बनाएको रहेछ।
विशेष ब्याक साइडदेखि हान्नु ल।
ब्याक साइडदेखि हान्नु रे एउटा टक्क लगाएर चाहिँ